सहकारी अनियमितताबारे छानबिन गर्न समिति गठन गर्ने कि नगर्ने भन्ने विवाद प्रमुख सत्तारूढ घटक नेकपा एमालेमा गएर अड्किएको छ। अहिलेसम्म एमाले अध्यक्ष केपी शर्मा ओली कुनै पनि अवस्थामा समिति गठन गर्न तयार भएका छैनन्। तर प्रमुख प्रतिपक्षी काङ्ग्रेसले भने छानबिन समिति गठन नभए 1 जेठको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नाराबाजी गर्ने चेतावनी दिएको छ। सहकारी अनियमिततामा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समितिको माग गर्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले बजेट अधिवेशनको पहिलो दिन 28 वैशाखमा नै संसद अवरुद्ध गरेको थियो। काङ्ग्रेस संसदीय दलले गृहमन्त्रीलाई बोल्न दिने निर्णय गरेर पनि त्यो दिन संसद अवरुद्ध हुन पुगेको थियो। एमाले पेलेर अगाडि बढ्न खोज्दा त्यो अवस्था आएको भन्दै काङ्ग्रेस नेताहरूको शनिबार बसेको काङ्ग्रेस नेताहरूको बैठक संसदको गत्यावरोध अन्त्यका गम्भीर हुन प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण गरायो। आइतबार बिहान प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस नेताहरूको भेटवार्ता पनि भयो। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले समग्र सहकारी संकटबारे अध्ययन गर्न संसदभित्र वा बाहिर समिति बनाएर निकास खोज्ने आफू तयार रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति समेत रहेका गृहमन्त्री लामिछाने पनि समग्र छानबिनका लागि तयार रहेको उनले काङ्ग्रेस नेताहरूलाई सुनाएका थिए। तर समिति बन्नु अघि संसदमा आफूले एकपटक जवाफ दिन पाउनुपर्ने उनको शर्त थियो। 28 गतेकै बैठकमा जवाफ दिन तयार भएकाले काङ्ग्रेस नेताहरूले नाइनास्ती गरेनन्। तर एमाले अध्यक्ष ओली सहमत नभएको भन्दै प्रधानमन्त्रीले भनेका थिए, आजै मेरो उहाँसँग छलफल छ, केही गरी सहमति भएन भने पनि राष्ट्रपतिको पत्र पढ्दा जस्तै नीति कार्यक्रम पढ्दा छाडिदिनुपर्छ। प्रचण्डलाई सुनेपछि काङ्ग्रेस नेताहरू प्रधानमन्त्री र गृहमन्त्री भोलिसम्मका लागि एमाले अध्यक्ष ओलीलाई पनि समिति गठनका लागि मनाउने विश्वासका साथ काङ्ग्रेस नेताहरू बालुवाटारबाट निस्किएका थिए। तर दिउँसो सिंहदरबारमा सभामुखले बोलाएको 5 दलको बैठकमा पुग्दा काङ्ग्रेस नेताहरू झस्किएका छन्। सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा प्रमुख 5 राजनीतिक दलका प्रमुख सचेतकहरूलाई बोलाएका थिए। त्यो छलफलमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले सरकार प्रधानमन्त्री तयार भए पनि संसदीय समिति बन्न नदिने प्रष्ट संकेत गरे। सरकारले संसदलाई यो समिति बनाऊ ऊ समिति नबनाऊ भनेर निर्देशन गर्न सक्दैन, यो गम्भीर विषय छ, बर्तौलाको तर्क छ। संसदीय समिति बन्न सभामुख कन्भिन्स हुनुपर्छ, संसदको काम कारबाहीसँग सम्बन्धित विषय हुनुपर्छ। जवाफमा काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले पनि सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय समिति बन्नुपर्ने मागमा आफूहरू अडिग रहेको बताए, नभए संसदमा अवरोध कायमै रहने बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले काङ्ग्रेसले जे गरे पनि गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बन्न नसक्ने बताएका छन्। काङ्ग्रेसको माग कानुन सम्मत पनि छैन, नियमसंगत पनि छैन र यो पुरै सहकारी पीडितहरूको न्यायसँग जोडिएर पनि आएको छैन, उनी अगाडि भन्छन्। काङ्ग्रेसले आफूलाई जुन ढङ्गले आफूलाई अगाडि बढाइरहेको छ, काङ्ग्रेसले जति नै जसरी गरे पनि यो माग संसदीय छानबिन समिति गठन पूरा हुने म देख्दिनँ। काङ्ग्रेस प्रमुख सचेतक लेखकले भने, पार्टीको संसदीय दलको बैठक अगाडि सत्तारूढ दलहरू संसदीय छानबिन समिति गठनका लागि तयार नभए प्रतिपक्ष कठोर हुन सक्ने बताए। संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर पुनः स्मरण गराए। उनले भने, भोलि दिउँसोसम्म सरकार र सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने विषयलाई अगाडि ल्याउँछ भन्ने विश्वास छ। सोमबार दिउँसो 2 बजे काङ्ग्रेसको संसदीय दलको बैठक थियो। यो बैठकले राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिन संसदमा के गर्ने भन्ने निर्णय गर्छ। नेताहरूका अनुसार काङ्ग्रेसभित्र राष्ट्रपतिको सम्मानका लागि पनि संसद अवरुद्ध गर्न नहुने मत छ। राष्ट्रपतिको सम्बोधन सरकारको डेली बिजनेस होइन, राष्ट्रपतिको सम्मानका लागि पनि सम्बोधन सुन्नुपर्छ भन्ने मत पनि छ। एक नेता भन्छन्, राष्ट्रपतिले पढे पनि सरकारकै सम्बोधन हो, पढ्न दिनहुन्न भन्ने मत पनि छ। तर नेतृत्व पंक्ति अवरोधको पक्षमा देखिएको छ। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार यदि सरकारले सहमति गराएन भने काङ्ग्रेसले पर्सि बिहानसम्म बाटो हेर्न सक्छ, तर समिति गठनको माग छाड्ने पक्षमा छैन। उनका अनुसार सरकार समिति गठन गर्न तयार भएन भने राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा समेत नाराबाजी हुन सक्छ। जेठ 1 गते 3 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त संघीय संसद बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची छ। प्रधानमन्त्री प्रचण्डले आइतबार नै राष्ट्रपति पौडेललाई भेटेर यसबारे जानकारी गराएका छन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा काङ्ग्रेसले अवरोध नगर्ने विश्वास व्यक्त गरेका छन्। भोलि बेलुकासम्म वा पर्सिसम्म निकास निकाल्न आफू प्रयासरत रहेको भन्दै उनले चितवनमा सञ्चारकर्मीहरूसँग भने, राष्ट्रपतिले सम्बोधन गर्ने कुरामा कुनै अवरोध हुँदैन, मलाई विश्वास छ काङ्ग्रेसले त्यसो गर्दैन। काङ्ग्रेस प्रमुख सचेतक लेखकले भने संसद कसरी चल्छ भन्ने सरकारमा भर पर्ने बताए। बल नेपाल सरकारको कोर्टमा छ। उनले भने, सरकारले बल कसरी डिल गर्छ त्यसमा आगामी कार्यक्रम संसदको काम कारबाही भर पर्छ।
नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन, केवल यो सरकारसँग जोडिएर आएको विषय हो। त्यसकारण समितिका नाममा सरकार माग्ने प्रमुख प्रतिपक्षको मुद्दा सम्बोधन हुन सक्ने अवस्था म देख्दिनँ। आजको बैठक यिनै विषयका साथ टुङ्गिएको छ र पर्सि 1 बजे सामान्य राष्ट्रपतिज्यूले, सरी 3 बजे, 1 गते 3 बजे सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि उहाँले बैठक बोलाउनु भएको छ। यो सभामुखज्यूले बोलाउनु भएको बैठक होइन। यहाँ त्यो बैठक पनि प्रभावित हुन्छ कि भन्ने पनि संशय छ। त्यो बैठक सामान्य राष्ट्रपतिज्यूले बोलाउनु भएको छ। त्यो बैठक व्यवस्थित ढङ्गबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो बैठकमा, त्यो बैठकको तयारीमा अब हामी सबै आफ्नो ठाउँबाट आफ्नो भूमिका हुन्छ। यसमा रहन्छ।
खास गरी यो सरकारको जुन विषय गर्नुभयो नि
हजुर,
प्रधानमन्त्रीले चाहिँ त्यहाँ केही विकल्पमाथि छलफल गर्न सकिन्छ अथवा भोलिसम्म चाहिँ कुनै निष्कर्ष निक्लन्छ भन्नुभएको छ, केही छलफल भएको हो कि
तपाईँले,
यसमा ठिक छ। सरकारको तर्फबाट सहकारी पीडितको न्यायका सन्दर्भमा काम गर्न पर्ने सन्दर्भमा सरकारले उच्च गतिका साथ काम गरोस्, हामी पनि त्यो माग गर्न चाहन्छौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग हामी पनि आग्रह गर्न चाहन्छौँ, सहकारी ठगी गर्नेहरू, बदमासी गर्नेहरू बचत जोखिममा परेका छन्, त्यसको बारेमा सरकारको तर्फबाट उच्च गतिमा काम हुनु पर्यो। यसमा हामीलाई सरकारले गर्ने काम प्रक्रियाहरूमा हाम्रो साथ समर्थन हुन्छ। जहाँसम्म संसदीय जाँचबुझ वा छानबिन समिति कुरा छ, म एउटा सांसद, म एउटा ल मेकर हुँ। हामी सांसदहरू कानुन निर्माणका लागि निर्वाचित भएर आएका हौँ। हामी कुनै अनुसन्धान अधिकारी बन्नका लागि होइन। 5 वर्ष हामी कानुन निर्माणको भूमिकाका लागि यो संसदमा निर्वाचित भएका छौँ। अनि सांसदहरूलाई अनुसन्धान अधिकारी बनाउँदै विभिन्न समितिमा राख्ने हो भने 5 वर्ष सांसद अनुसन्धान अधिकारी मात्रै बनेर समय बित्नेवाला छ। यही सहकारीको विषयमा तपाईँ कुरा गर्ने हो भने 20,000 सहकारीहरूमा समस्या होला। अनि एउटा सङ्ख्याको सांसदहरू मान्नु 27 जना सांसद कमिटीमा समितिमा रह्यो भने 5 वर्ष त त्यही सहकारीको जाँचबुझ छानबिन त्यही अधिकारी बनेर जाने भए। हामी सांसदले आफ्नो भूमिका निर्वाह गरेर कानुन निर्माणको पाटोलाई समेत प्रभावकारी बनाउन सकिरहेको छैन। तपाईँहरूले प्रश्न गरिरहनु भएको छ भने हामी अरू अरू काममा समय दिन सक्ने अवस्था छ छैन। त्यसकारण यो पाटोमा पनि प्रमुख प्रतिपक्षले बुझिदिन पर्छ। त्यो पनि आग्रह गर्यौँ हामीले, त्यो पनि सम्झायौँ। अब आज सहकारीको नाममा संसदीय समिति, भोलि डढेलोको नाममा संसदीय छानबिन समिति, पर्सि लम्की स्क्रिनका नाममा संसदीय छानबिन समिति भनेपछि हामी 275 जना सांसद त यही समितिमा बस्ने भयौँ। 5 वर्ष यसैमा, अनि जम्मा 1.5 वर्षमा 4वटा कानुन पारित हुने, सांसदले भत्ता मात्रै खायो भनेर बाहिर आलोचना हुने, अनि सांसदलाई अनुसन्धान अधिकारी बनाउने के कानुन निर्माणको मुख्य दायित्वबाट त तिमी च्युत हुनु होइन भनेर भन्ने हो। त्यसकारण यो पाटोमा नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ। यदि नबुझ्ने हो भने उहाँहरूले के गर्न खोज्दै हुनुहुन्छ भने हामी बुझ्छौँ भने संसदलाई बेकामी बनाउन खोज्दै हुनुहुन्छ, प्रभावहीन बनाउन खोज्दै हुनुहुन्छ भने हामी ठान्दछौँ। र प्रमुख प्रतिपक्षले उठाएका विषयहरूमा सरकारले सकारात्मक ढङ्गले सोचेर ल्यान्डिङ गर्ने प्रयत्न सरकारको तहबाट रहने कुरामा हाम्रो साथमा रहन्छ। तर संसदीय छानबिन समिति भनेको म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले समिति माग गर्नुभएको होइन, उहाँहरूले सरकार माग गर्नुभएको, त्यो कुरा सम्भव छैन। धन्यवाद, धन्यवाद।
सरकार चाहिएन अरे, सरकारमा हामी जाँदैनौँ, राजीनामा पनि माग्दैनौँ, सरकारमा हामी जाँदै जाँदैनौँ भनेर काङ्ग्रेस महामन्त्रीले भन्नुभएको छ हिजो।
होइन, हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ।
सभामुखजीले बैठक बोलाउनु भएको थियो, हामी बस्यौँ। अब हाम्रो नेपाली काङ्ग्रेसले निरन्तर उठाइराखेको जुन विषय छ, हामीले त्यो विषयलाई नै मैले राखेँ र संसदीय छानबिन समिति हुनुपर्छ भनेर मैले पुनर्स्मरण गराएँ सरकारलाई। अनि संसद भनेको प्रतिपक्षको हो, भनेको प्रतिपक्ष बाहेक अरूको होइन भने होइन, फेरि संसद प्रतिपक्षलाई बढी चाहिन्छ। अनि सत्तापक्षले सरकारले संसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका माथि न्याय गरिराखेका छैन भन्ने पनि कुरा हो। र अहिले चाहिँ त के भने हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भन्यौँ। र मलाई अहिले पनि विश्वास छ भोलि दिउँसोसम्ममा सरकारले सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ। किनभने संसदले गर्ने काम नै त्यही हो, जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने। लाखौँ मानिसहरू सहकारीबाट पीडित भएका छन्, अरबौँ रुपियाँ अपचलन हिनामिना ठगी भएको छ। त्यसका बारेमा त कुरा त संसदमै उठाउने होला नि, निकास पनि त संसदले दिने होला नि त। किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ। नेपाल सरकारले बल कसरी डिल गर्छ त्यसमा आगामी कार्यक्रम भर पर्छ। धन्यवाद।
होइन, नीति तथा कार्यक्रमको विषयमा छलफल गर्ने भनिएको थियो, त्यो विषयमा चाहिँ के भयो भन्ने कुरो भयो क्या।
मैले भनिहालेँ नि,
रमेश दाई, आज बिहानको छलफलको विषयमा दाइ
एउटा
त्यो त बिहानको कुरा त पुरानो भइसक्यो नि। बिहान हजुर,
छैन नि दाइ,
बिहान हामीले सम्माननीय प्रधानमन्त्रीजीसँग नेपाली काङ्ग्रेसले निरन्तर जे कुरा गरिराखेको छ त्यही कुरा हामी गरिरहेका छौँ।
प्रधानमन्त्रीले जवाफमा के दिनुभयो?
अब प्रधानमन्त्रीजीले अब त्यसलाई मैले चाहिँ त सकारात्मक रूपले ग्रहण गरेको छु र म निकास निकाल्नका लागि प्रयत्नशील छु।
मध्यमार्गी बाटो अपनाएर अगाडि बढौँ भन्नुभएको छ प्रधानमन्त्रीले, त्यो विकल्पमा छलफल भएको हो कि?
म के भन्नु पऱ्यो,
मध्यमार्गी बाटोको कुरो नयाँ विकल्प अरे
विकल्प त प्रधानमन्त्रीले खोज्ने कुरा हो
होइन, प्रधानमन्त्रीले मध्यमार्गी बाटोबाट जाउँ भनेर भन्नुभयो भन्ने कुरो
भने नि त। अब हामीले प्रधानमन्त्रीजीसँग आफ्नो कुरो राखिसकेपछि निकास दिने त प्रधानमन्त्रीकै काम हो नि त। उहाँले कुन मार्गबाट निकास दिनुहुन्छ, निकास दिनु पर्यो।
भनेर भन्नुभएको हो कि होइन भन्ने कुरो, उहाँले मध्यमार्गी बाटोबाट जाउँ भनेर।
मैले भनिहालेँ नि त, निकास दिने त प्रधानमन्त्रीले नै हो नि।